सो हेलो नमस्ते साथीहरू, आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ फिजिकल क्वान्टिटी हैन, क्लास इलेभेन्थको फिजिक्सको फर्स्ट च्याप्टर हो फिजिकल क्वान्टिटी, अनि यो त्यसको पार्ट 2 रहेको छ। पार्ट 1 हाम्रो युट्युब च्यानलमा उपलब्ध छ। अनि आज यस भिडियोमा हामीले डाइमेन्सन हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ dimension, dimensional formula and dimensional इक्वेसनको बारेमा हामी कुरा गर्नेछौँ। अनि यहाँ हामी डाइमेन्सन, सबभन्दा पहिला डाइमेन्सन भनेको के हो हैन। Dimension of a physical quantity is defined as power raised to the fundamental quantities involved in a physical quantity. अब भन्दाखेरि यदि कुनै पनि फिजिकल क्वान्टिटीको त्यसको फन्डामेन्टल क्वान्टिटिजमा हैन, युनिट्समा, फन्डामेन्टल युनिट्समा जुन पावर रेज्ड भएको हुन्छ हैन, जसरी हामी भन्छौँ यहाँ यो के भयो, मास भयो हैन, मासको हैन, यसमा जुन पावर रेज्ड भएको हुन्छ, यो जुन पावर रेज्ड छ हैन, त्यसैले के भनिन्छ, डाइमेन्सन भनिन्छ साथीहरू हैन। त्यसैले के भनिन्छ, डाइमेन्सन भनिन्छ हैन। यसमा all physical quantity in mechanics can be expressed in the term of mass, length and time. Represent मासलाई सबभन्दा पहिला यो के हो, बिग ब्राकेट हैन, बिग ब्राकेट अनि मासले ठुलो एम, त्यसपछि क्लोज बिग ब्राकेट हैन, त्यसपछि लेन्थलाई एलले, टाइमलाई टीले हैन डिनोट गरिन्छ। So they are called mechanical quantities हैन। सो they are called, यसलाई के भनिन्छ, मेकानिकल क्वान्टिटिज पनि भनिन्छ साथीहरू हैन। जसरी इक्जाम्पलमा हामी के लिन सक्छौँ, the dimension of velocity is find out as follows हैन। अब डाइमेन्सन अफ भेलोसिटी कसरी निकालिन्छ भन्दाखेरि भेलोसिटीको सबभन्दा पहिला फर्मुला के हुन्छ हैन, भेलोसिटीको के हुन्छ, डिस्प्लेसमेन्ट बाई टाइम हैन, डिस्प्लेसमेन्ट बाई टाइम हुन्छ हैन, डिस्प्लेसमेन्ट बाई टाइम हैन। अनि डिस्प्लेसमेन्ट भनेको के हुन्छ, लेन्थ नै हुन्छ हैन, लेन्थको डाइमेन्सन के हुन्छ, एल हैन, एल। त्यसपछि टाइमको डाइमेन्सन कति हुन्छ यहाँ, टी हैन, टी हैन। त्यसपछि हामी म्याथमेटिक्स हामीलाई थाहा छ, यो माथि जान्छ भने के हुन्छ, पावर माइनस वान भइहाल्छ, त्यसैले यसको के हुन्छ, एल टी माइनस वान, यसको डाइमेन्सनल फर्मुला हुन जान्छ हैन, डाइमेन्सन हुन जान्छ यति। त्यसपछि यहाँ आऊ हामी फन्डामेन्टल क्वान्टिटिज हैन, फन्डामेन्टल क्वान्टिटिज अनि त्यसको डाइमेन्सन, त्यसको एसआई युनिट। अब लेन्थको डाइमेन्सन के हुन्छ हैन, लेन्थको डाइमेन्सन के हुन्छ, एल, मासको एम, टाइमको टी हैन, टेम्परेचरको के हैन, केबाट के, केल्भिन। त्यसपछि यहाँ थीटाले पनि डिनोट गर्न सकिन्छ। त्यसपछि यहाँ इलेक्ट्रिक करेन्टको एले अथवा आईले, त्यो लुमिनस इन्टेन्सिटीको जेले हैन, एमाउन्ट अफ सब्सटान्सको एनले हैन। यहाँ हामी हेर्न सक्छौँ लेन्थको मिटर, मासको किलोग्राम, टाइमको सेकेन्ड हैन, टेम्परेचरको केल्भिन, त्यसपछि इलेक्ट्रिक करेन्टको एम्पियर हैन, त्यसपछि लुमिनस इन्टेन्सिटीको क्यान्डेला, एमाउन्ट अफ सब्सटान्सको मोल हैन। त्यसपछि यहाँ हामी हेरौँ डेन्सिटीको कुरा गरेको छ हैन। डेन्सिटीको फर्मुला के हुन्छ भन्दाखेरि mass upon volume, mass upon volume. मासको डाइमेन्सनल फर्मुला के हुन्छ साथीहरू, यहाँ मासको डाइमेन्सनल फर्मुला डाइमेन्सन के हुन्छ, मासको एम हैन, त्यसैले यहाँ एम दिएको छ। त्यसपछि भोल्युम, भोल्युम भनेको एल क्यू हुन्छ हैन, एल क्यू। लेन्थको के हो डाइमेन्सन, यता लेन्थको एल, त्यसैले एलको क्युब हैन। त्यसपछि यहाँ एलको क्युब हैन। अब यहाँ हामी हेर्न सक्छौँ साथीहरू हैन, यहाँ के हुन्छ, यहाँ 1 हुन्छ हैन, यहाँ 1 हुन्छ हैन। एम मासको पावर कति छ, यहाँ 1 छ। त्यसपछि लेन्थको पावर कति छ, 3 छ हैन, लेन्थको पावर 3 छ। अनि टी यसमा छैन, त्यसैले 0 नलेख्दा पनि हुन्छ हैन, यसमा लेख्ने अथवा नलेख्ने आफ्नो कुरा छ हैन, तर लेख्दा बेटर हुन्छ, एमएलटीको फर्ममा लेख्दा बेटर हुन्छ हैन। त्यसपछि यहाँ density has dimension 1 in mass, mass कति छ, मास कति छ यहाँ, मास 1 छैन, mass 1 in mass, -3 in length, 0 in time. यति हामीले के गर्नुपर्छ, लेख्नुपर्छ। त्यसपछि यहाँ भेलोसिटीको कुरा आएको छ हैन, डिस्प्लेसमेन्ट बाई टाइम।
डिस्प्लेसमेन्ट बाई टाइम भनेको छ हैन। अब डिस्प्लेसमेन्टको के हुन्छ? डिस्प्लेसमेन्ट भनेको के हो? लेन्थ हो साथीहरू हैन। डिस्प्लेसमेन्ट भनेको के हो? लेन्थ हो। लेन्थको डाइमेन्सन के हुन्छ? लेन्थको बिग ब्राकेट एल हैन, यस्तो हुन्छ हैन। त्यसैले यहाँ यसमा पावर कति छ? 1 छ, त्यसैले यहाँ 1। त्यसपछि टाइम यता तल छैन, यसमा डिभाइडको साइन छैन, त्यसैले टी को पावर यसमा कति छ? 1 छ हैन। त्यसपछि जब यो टी कहाँ माथि जान्छ हैन, माथि जान्छ भन्दाखेरि कति भइहाल्छ? टी को पावर -1 भइहाल्छ। यसमा मास छैन, त्यसैले मासको पावर 0। केहीको पावर 0 भनेको कति हुन्छ? 1 हुन्छ। त्यसैले सबै मल्टिप्लाई गरेर के हुन्छ? त्यसमा 1 हुन्छ हैन। त्यसैले यहाँ मास हामी 0 लेख्न सक्छौँ हैन। मास हामी यहाँ 0 लेख्न सक्छौँ हैन, एमएलटी को फर्ममा एक्सप्रेस गर्दाखेरि मात्र हैन। यहाँ velocity has dimension of 0 in mass हैन, मास 0 छ, लेन्थ 1 छ, टाइम -1 छ हैन। ती हामीले गर्न सक्छौँ। त्यसपछि हामी अगाडि बढौँ। त्यसपछि के भनेको छ हैन, क्वेसन नम्बर 1 हामी क्वेसन गर्छौँ। Find the dimension of following physical quantities हैन। फिजिकल क्वान्टिटीको के गर्नु छ हामीलाई? डाइमेन्सन निकाल्नु छ हैन, कन्क्लुजन सहितमा, विथ कन्क्लुजन भनेको छैन, कन्क्लुजन सहितमा। एरियाको, अब एरियाको के हुन्छ? Length into breadth. Breadth भनेको के हो? लेन्थै हो, त्यसैले लेन्थ इन्टु लेन्थ। अब लेन्थ इन्टु लेन्थ भन्दाखेरि यो लेन्थको के हुन्छ डाइमेन्सन? बिग ब्राकेट एल हैन। फेरि ब्रेथको के हुन्छ? ब्रेथको बिग ब्राकेट एलै हुन्छ। दुवै मिलेर के भइहाल्छ? दुवै मिलेर एलको पावर 2 भइहाल्छ। त्यसैले यहाँ मात्र एल छ, मास र टाइम छैन, त्यसैले त्यसले हामी जिरोमा एक्सप्रेस गर्न, पावर जिरोमा एक्सप्रेस गर्न सक्छौँ है। यो त्यसको डाइमेन्सनल फर्मुला हैन, डाइमेन्सन हुन जान्छ। Thus area has dimension of 0 in mass, 2 in length हैन, त्यसपछि 0 इन टाइम। त्यसपछि यता भोल्युमको त्यस्तै छैन, length into breadth into height हैन, लेन्थ इन्टु लेन्थ सबै के हो? हाइट पनि लेन्थै हो, ब्रेथ पनि लेन्थै हो हैन। लेन्थ अलरेडी लेन्थ हो। Length into length into length भनेको तिनवटा पावर कतिवटा? तिनवटा छ, त्यसैले यहाँ 3। अनि यसमा टाइम र मास दिएको छैन, त्यसैले त्यसले हामी जिरोमा एक्सप्रेस गर्न सक्छौँ हैन, एमएलटीको फर्ममा एक्सप्रेस गर्दाखेरि। त्यसैले यसको डाइमेन्सन यति हुन जान्छ। यहाँ कन्क्लुजनमा एरिया हैन, यहाँ भोल्युम हुन्छ हैन, volume has dimension 0 in mass, 3 in length, 0 in time. त्यस्तै गरी डेन्सिटीको मास बाई भोल्युम, हामी अघि डेन्सिटी गरेमा डेन्सिटी भइसकेको छैन, डेन्सिटी चाहिँ भइसकेको छ। त्यसपछि एक्सिलरेसनको भेलोसिटी बाई टाइम हुन्छ एक्सिलरेसनको हैन। अब भेलोसिटी भनेको के, भेलोसिटीको के हुन्छ भन्दाखेरि मिटर पर हैन, मिटर पर सेकेन्ड हामी पढेका छौँ हैन, मिटर पर सेकेन्ड हैन। मिटर भनेको के हो? लेन्थ हो, त्यसैले लेन्थको डाइमेन्सन कति हुन्छ? लेन्थको डाइमेन्सन एकचोटि टेबल हेर्नु होला तपाईँहरू। लेन्थ भनेको यो हुन्छ, त्यसपछि सेकेन्ड, सेकेन्ड भनेको टाइम हो, टाइमको डाइमेन्सन कति हुन्छ? यस्तो हुन्छ हैन। त्यसपछि यो माथि जान्छ, के हुन्छ? एल टीको पावर -1 हुन्छ, -1 हुन्छ, यस्तो हुन्छ हैन, टीको पावर -1। त्यसैले यहाँ यसमा मासको कुरा गरेको छैन, मासको कुरा गरेको छैन हैन। त्यसैले मास हामी यहाँ जिरोमा एक्सप्रेस गर्न सक्छौँ। यो भयो भेलोसिटीको लागि हैन। टिएल टी -1 हैन, एलको पावर यहाँ 1 छ, त्यसैले 1 छ, एलको पावर 1, टीको पावर -1। त्यसैले यहाँ भेलोसिटीको ठाउँमा एम भनेको 0 भइहाल्यो हैन, एलको पावर 1, टीको पावर -1, त्यस यहाँ टाइम भनेको टीको पावर 1 हैन। अब यता हामी गर्छौँ हैन, यो के जान्छ? जब माथि जान्छ, यो जब माथि जान्छ हैन, यो जब माथि जान्छ त्यो के भइहाल्छ? पावर -1 भइहाल्छ। अनि यहाँ अलरेडी -1 छ, जसरी हामी यहाँ हेर्न सक्छौँ हैन, मासको 0 छ, मासको 0, त्यसपछि लेन्थको 1, टीको पावर एउटा अलरेडी -1 छ, यहाँ -1 छ। त्यसपछि यहाँ जुन यो +1 छ, यहाँ त जुन यो +1 छ, यो जब माथि जान्छ डिभाइडमा छ, त्यसपछि यो माथि जान्छ भने फेरि टीको पावर के भइहाल्छ? टीको पावर -1 भइहाल्छ। यी दुवै मिलेर के भइहाल्छ? दुवै मिलेर यी दुवै मिलेर के भइहाल्छ? -2 भइहाल्छ। त्यसैले यहाँ -2मा एक्सप्रेस गरिएको छ। Acceleration has dimension 0 in mass, 1 in length and -2 in time। यसो गर्न हामी सक्छौँ। अब डाइमेन्सनल फर्मुला भनेको के हो साथीहरू? An expression of a physical quantity in terms of fundamental quantities along with their dimensions। अब जसरी कुनै पनि फिजिकल क्वान्टिटीको एउटा यस्तो एक्सप्रेसन हुन्छ हैन, यस्तो एक्सप्रेसन हुन्छ जसमा त्यसको फन्डामेन्टल क्वान्टिटिज त्यसको डाइमेन्सन सहित हैन, त्यसको डाइमेन्सन सहित एक्सप्रेस गरिएको हुन्छ। त्यस्तो एक्सप्रेसनलाई के भनिन्छ भन्दाखेरि डाइमेन्सनल फर्मुला भनिन्छ हैन, डाइमेन्सनल फर्मुला भनिन्छ। जसरी हामी अघि निकाल्यौँ नि, यो सबै के हो? जसरी डाइमेन्सनल फर्मुला अफ भेलोसिटी के हो, यता डाइमेन्सनल फर्मुला अफ भेलोसिटी हैन, यसरी हामी बुझ्न सक्छौँ। के त्यसपछि कुनै पनि फिजिकल क्वान्टिटीलाई के गरेको छ, कुनै पनि फिजिकल क्वान्टिटीको फन्डामेन्टल क्वान्टिटीमा त्यसको जुन पावर रेज भएको हुन्छ त्यसको डाइमेन्सन, पावर रेज भनेको त्यो डाइमेन्सन हो हैन। कुनै पनि फन्डामेन्टल युनिटमा जुन पावर रेज भएको छ त्यो के हो? डाइमेन्सन हैन। कुनै पनि फिजिकल क्वान्टिटीको फन्डामेन्टल क्वान्टिटिज हैन त्यसको डाइमेन्सन सहित आउँछ भने त्यस्तो एक्सप्रेसनलाई के भनिन्छ? डाइमेन्सनल फर्मुला भनिन्छ। त्यसपछि यहाँ डाइमेन्सनल इक्वेसन भनेको के हो? The equation obtained by equating a physical quantity with its dimensional formula is called dimensional equation हैन। अब जसरी एउटा इक्वेसन हुन्छ हैन, जुन फिजिकल क्वान्टिटी सहित त्यसको डाइमेन्सनल फर्मुला राखेको हुन्छ। जस्तै यहाँ इक्जाम्पलमा मेरो भेलोसिटी छ, त्यसपछि त्यसको डाइमेन्सनल फर्मुला छ। यस्तो इक्वेसनलाई के भनिन्छ? यस्तो इक्वेसनलाई के भनिन्छ? डाइमेन्सनल इक्वेसन भनिन्छ। त्यसपछि फाइन्ड the dimension हैन, यो डाइमेन्सन निकाल्नु छ हामीले फोर्सको लागि हैन। फोर्सको के हुन्छ फर्मुला? सबभन्दा पहिला डाइमेन्सन निकाल्नको लागि हामीले त्यसको फर्मुला थाहा हुनु पर्यो हैन। त्यसपछि फोर्सको हैन, फोर्सको मास इन्टु एक्सिलरेसन हैन, मास इन्टु एक्सिलरेसन। अब फेरि मासको त भइहाल्छ, तर एक्सिलरेसनको फर्मुला के हुन्छ? एक्सिलरेसनको डाइमेन्सन निकाल्नु पर्छ हामीलाई। यहाँ के छ अब एक्सिलरेसनको डाइमेन्सन कहाँ छ? यहाँ हामीले गर्यौँ हैन, यहाँ यो डाइमेन्सन छ हैन, एलटी -2 हैन। त्यसैले यहाँ एक्सिलरेसनको ठाउँमा त्यसको डाइमेन्सन लेख्ने अथवा रफमा हामी निकाल्न सक्छौँ हैन। त्यसपछि यो दुवै मल्टिप्लाईमा छ भने यो पनि के हुन्छ? मल्टिप्लाईमा। अनि एमको पावर 0 छ, यो जब मल्टिप्लाई हुन्छ के हुन्छ? एमको पावर 1 भइहाल्छ हैन। किन पावर बेस चेन्ज छ भने पावर एड हुन्छ, त 1 प्लस 0 भनेको 1 हो, त्यसैले 1, अनि यो दुवै जस्ताको त्यस्तै भइहाल्छ हैन। त्यसपछि 10 force has dimension 1 in mass हैन, 1 in length and -2 in time। त्यस्तै वर्कको पनि छैन, वर्कको फोर्स इन्टु डिस्प्लेसमेन्ट। अब फोर्सको ठाउँमा हाम्रो फोर्सको डाइमेन्सन राख्नु पर्यो, फोर्सको एमएलटी -2 हैन, यता फोर्सको डाइमेन्सन हामी यहाँ राखिदिन्छौँ, एफ इन्टु डी हुन्छ हैन। फोर्सको डाइमेन्सन हामी यता राखिदिन्छौँ हैन फोर्सको ठाउँमा। त्यसपछि डिस्प्लेसमेन्ट भनेको लेन्थ नै हो, त्यसैले लेन्थ। अब यो दुवै मल्टिप्लाई हुन्छ, म्याथमेटिक्स त आउँछ हैन। एम छैन, एल छैन, जस्ताको त्यस्तै रहन्छ, तर टी यसमा एल छैन, एल छ, यसमा 1 छ, यता पनि 1 छ, मल्टिप्लाईको फर्ममा 1 1 के हुन्छ? 2 हुन्छ। त्यसरी एलको पावर कति हुन्छ? 2। त्यसपछि यसमा टी छैन, त्यसरी जस्ताको त्यस्तै रहन्छ। के हुन्छ वर्कको MLT 2 minus 2, T minus 2 हैन पावरमा। अब work has dimension 1 in mass, 2 in length and -2 in time, यति हुन जान्छ साथीहरू। त्यसपछि यहाँ पावरको हामी हेर्छौँ, पावरको के हुन्छ फर्मुला? सबभन्दा पहिला मैले के भने फर्मुला याद हुनु पर्यो हैन। त्यसपछि फर्मुला पछि हामी डाइमेन्सन आफै निकाल्न सक्छौँ। वर्कको के हुन्छ हैन, वर्कको अहिले हामी वर्कको निकाल्यौँ हैन, कहाँ छ? यता छ, वर्कको निकाल्यौँ हैन। वर्कको के हुन्छ डाइमेन्सन? वर्कको डाइमेन्सन के हुन्छ हैन? यति हुन्छ वर्कको डाइमेन्सन। त वर्कको डाइमेन्सन यति हुन्छ भने हामी राखिदिउँ। टाइमको कति हुन्छ? टी हुन्छ। अब हामी गरौँ त्यसलाई, यो के हुन्छ? डिभाइडमा छ, माथि गएर एउटा माइनस भइहाल्छ, यता माइनस, त्यसैले -3 भइहाल्यो। पावर यो कन्क्लुजन छ। प्रेसरको त्यस्तै फोर्स बाई एरिया, फोर्सको राख्छौँ, एरियाको राख्छौँ, अनि हाम्रो डाइमेन्सन प्रेसरको आउँछ हैन। यो के हो? सबै डाइमेन्सनल इक्वेसन हो साथीहरू, के हो? डाइमेन्सनल इक्वेसन हो। अब ग्रेभिटेसनल कन्स्ट्यान्टको हेर्छौँ हामी। ग्रेभिटेसनल कन्स्ट्यान्ट हामी 10th क्लासमा पढेका छौँ हैन। Force of gravitational force भनेको के हुन्छ? G M1 अथवा G M1 M2 M2 by R square हैन। यति हामी गर्छौँ, G M1 M2 by R square. मास भनेको दुवै युनिट सेमै हुन्छ, त्यसैले एम स्क्वायर हामी लेख्न सक्छौँ। अनि यो यता जान्छ मल्टिप्लाई हुन्छ, यो डिभाइडमा जान्छ, त्यसैले के हुन्छ? फोर्स इन्टु अब रेडियस भनेको त डिस्टेन्सै हो, त्यसैले डिस्टेन्सको स्क्वायर यसमा गरेछ हैन। त्यसपछि मास, त्यसपछि यो दुवै गएर मल्टिप्लाई हुन्छ, यो डिभाइड हुन्छ, त्यसैले बाई मास स्क्वायर। फोर्सको हामीलाई थाहा छ हैन, फोर्सको हामी राख्छौँ। त्यसपछि डिस्टेन्स भनेको लेन्थै हो, लेन्थको स्क्वायर भइहाल्छ यता हैन, लेन्थको पावर 2। त्यसपछि मासको स्क्वायर भइहाल्छ, मासको पावर यता 2। अब गरेर यति हाम्रो ग्रेभिटेसनल कन्स्ट्यान्ट एकदमै इम्पोर्टेन्ट छैन, यो इम्पोर्टेन्ट छैन, सोधिरहने क्वेसन हो। त्यसपछि यता हामी निकाल्न सक्छौँ हैन। त्यसपछि स्पेसिफिक हिट क्यापासिटी हो। स्पेसिफिक हिट क्यापासिटीको फर्मुला के हुन्छ साथीहरू? के हुन्छ? Q is equal to MS, 10th क्लासमा हैन, MS dt हैन। dt भनेको थिटा हामी गरौँ न, डेल थिटा हामी गरिदिउँ हैन, डेल थिटा हैन, MS dt हुन्छ हैन, डेल थिटा हैन। अब यसमा हामी यस भनेको स्पेसिफिक क्यापासिटी हो हैन, यस भनेको के हो? Specific heat capacity. त्यसैले हामीले यो दुवैलाई के गर्नुपर्छ? यसमा गएर डिभाइड गर्नुपर्छ। त्यसैले यो मात्र स्पेसिफिक क्यापासिटीको फर्मुला आउँछ। त्यसैले यहाँ क्यू भनेको त हिट हो, heat by mass into change in temperature, ठिक छ। यो डेल थिटा भनेको चेन्ज इन टेम्परेचर हो। त्यसपछि हिटको यता राख्ने, हिट भनेको हिटको कसरी राख्ने? हिट भनेको के हो? हिट भनेको के हो? यसमा के राख्ने? म यसमा निकालेर हेराउँछु हैन। हिट भनेको एउटा इनर्जी हो, इनर्जी हो। इनर्जीको के हुन्छ? एफ इन्टु डी हुन्छ, एफ इन्टु डी हुन्छ, एफ इन्टु डी हुन्छ। फोर्सको हामी डाइमेन्सन राख्ने हैन, फोर्सको हामी डाइमेन्सन एमएलटी माइनस 2 हुन्छ, एमएलटी माइनस 2। त्यसपछि डी भनेको के हो? लेन्थ हो, लेन्थ हो, लेन्थ हो। अब यो एउटा लेन्थ छ, यो एउटा लेन्थ छ, कतिवटा लेन्थ भइहाल्छ? दुईवटा, अनि दुवै त्यस्तै रहन्छ। यसरी गरेर हामी हिटको, हिट भनेको के हो? इनर्जी हो। यस्तो बुझौँ न, इनर्जीको फर्मुला के हुन्छ? F into D. यसरी गरेर हामी इनर्जीको निकाल्न सक्छौँ अनि हिटको ठाउँमा अप्लाई गर्न सक्छौँ हैन। यसरी गरेर चेन्ज इन टेम्परेचर भनेको के हो? टेम्परेचरको के हो? केल्भिन हैन, के हो? केल्भिन हो टेम्परेचरको। त्यसैले यसको डाइमेन्सन के हुन्छ? के हुन्छ हैन, के भनेको केल्भिन। यसरी हामी गरेर के गर्न सक्छौँ? डाइमेन्सन निकाल्न सक्छौँ स्पेसिफिक क्यापासिटीको। यो पनि इम्पोर्टेन्ट रहेको साथीहरू हैन। त्यस्तै पोटेन्सियल डिफरेन्सको पनि हामी पोटेन्सियल डिफरेन्स भनेको के हो? Power by current. पावरको फर्मुला के हुन्छ? Work done by time taken. यसै गरेर हामी पावरको डाइमेन्सन निकाल्ने। त्यसपछि यता करेन्टको के हुन्छ? ए अथवा आई, यसमा आई हैन। त्यसरी गरेर यति हुन्छ यसको डाइमेन्सन। त्यसपछि रेजिस्टेन्सको के हुन्छ? Potential difference by current formula. Potential डिफरेन्सको के हुन्छ? यति हुन्छ डाइमेन्सन, यति हामी यहाँ लेखिदिन्छौँ। करेन्टको के हुन्छ? आई हुन्छ हैन। अब यो आई भनेको माथि जान्छ भने -1 भइहाल्छ। त्यसैले यहाँ अलरेडी एउटा -1 छ अनि एउटा गएर अझ -1 भइहाल्छ त्यसबाट। त्यसैले अब यसो कुरा -1बाट हामी -1 घटायो भने कति हुन्छ हैन? -1बाट -1 घटायो भने कति हुन्छ? -2 हुन्छ, हुन्छ नि, -2 हुन्छ कि +2 हुन्छ?
-2 हुन्छ, हैन। त्यसैले यहाँ के गर्यौँ? -2 यता गरिदिउँ हामी। फेरि यहाँ thus resistance has dimension 1 in mass, 2 in length, -2 in time and -2 in current। यसरी हामी गर्न सक्छौँ। त्यसपछि चार्ज, हैन, चार्जको हामी निकालौँ। चार्जको फर्मुला के हुन्छ? करेन्ट इन्टु टाइम। करेन्टको आई हुन्छ, टाइमको टी हुन्छ, त्यसैले IT यसको भइहाल्छ, IT, हैन। IT भनेको इन्फर्मेसन टेक्नोलोजी हुँदैन। IT भनेको के? आई भनेको करेन्टको, हैन, त्यसपछि टी भनेको टाइमको, हैन। यसरी हामी बुझ्ने, हैन। IT भनेको इन्फर्मेसन टेक्नोलोजी नबुझ्ने। त्यसपछि इम्पल्सको, हैन, इम्पल्सको फोर्स इन्टु टाइम फर्मुला हुन्छ। फोर्सको हामी राख्यौँ यता एमएलटी -2, टाइमको टी राख्यौँ। त्यसपछि के हुन्छ? -2। अब यहाँ आएको कुरा -2 प्लस 1 कति हुन्छ? कति हुन्छ? तपाईँहरू कमेन्ट गर्नुहोला, हैन, कमेन्ट गर्नुहोला। -2 प्लस 1 कति हुन्छ? कति हुन्छ? तपाईँहरू कमेन्ट गर्नुहोला, हैन। त्यसपछि यो यति आयो इम्पल्सको। त्यसपछि फ्रिक्वेन्सीको के हुन्छ? 1 बाई टाइम, हैन, 1 बाई टाइम पिरियड। त्यसैले यहाँ 1 बाई टाइम पिरियड। अब 1 बाई ए भनेको कति हुन्छ? 1 बाई ए भनेको कति हुन्छ? ए को पावर -1, हैन, ए को पावर -1, ए को पावर -1। त्यसैले यहाँ टी को पावर -1 यता छ। यसमा मास र लेन्थ इन्भल्भ भएको छैन, त्यसैले हामी यता के गर्छौँ? मासको र लेन्थको पावर के 0 गर्छौँ। त्यसपछि यता के आयो भन्दाखेरि principle of homogeneity. Principle of homogeneity. अब प्रिन्सिपल अफ होमोजेनिटीले के भन्छ, हैन, त्यस एकर्डिङ टु this principal, हैन, according to this principle, हैन, according to this principle, dimensions of fundamental quantities on the left hand side of the equation must be equal to the dimension of a fundamental quantities on right hand side of the equation। अब लेफ्ट ह्यान्ड साइडको, हैन, लेफ्ट ह्यान्ड साइडको एलएचएस को जुन डाइमेन्सन, फन्डामेन्टल क्वान्टिटिजको डाइमेन्सन जति हुन्छ, हैन, फन्डामेन्टल क्वान्टिटिजको डाइमेन्सन जति हुन्छ त्यति नै राइट साइडको, त्यति नै राइट साइडको फन्डामेन्टल क्वान्टिटिजको डाइमेन्सन हुन्छ। केले भन्छ? प्रिन्सिपल अफ होमोजिनिटीले भन्छ, हैन। एकदमै इम्पोर्टेन्ट छ प्रिन्सिपल अफ होमोजिनिटी। जस्तै इक्जाम्पलमा हामी ल्याउँ, लेट एक्स, यो एउटा इक्वेसन छ, हैन, यो एउटा इक्वेसन छ। अघि यो के भन्दैछ? लेफ्ट ह्यान्ड साइडको, यो लेफ्ट ह्यान्ड साइड भयो, हैन, यो राइट ह्यान्ड साइड भयो। अब लेफ्ट ह्यान्ड साइड भनेको यसरी हामी मिलाउने, हैन, लेफ्ट साइड भनेको लेफ्टबाट, राइट ह्यान्ड साइड भनेको राइटबाट, हैन। त्यस्तै के भन्छ, हैन, लेफ्ट ह्यान्ड साइडको जुन फन्डामेन्टल क्वान्टिटीको डाइमेन्सन हुन्छ, राइट ह्यान्ड साइडको पनि के हुन्छ? इक्वल हुन्छ, दुवैको इक्वल हुन्छ। X is equal to dimension of x is equal to dimension of y, त्यसपछि डाइमेन्सन अफ एक्स यता dimension of x equal to dimension of y, dimension of x equal to dimension of z। त्यसैले तिनटै के हुन्छ? इक्वल हुन्छ। यसरी हामी गरेर निकाल्न सक्छौँ। त्यसपछि एप्लिकेसन अफ डाइमेन्सनल फर्मुला। अब डाइमेन्सनल फर्मुलाको केही एप्लिकेसनहरू पनि छ, हैन। To check the correctness of a physical equation, कुनै पनि फिजिकल इक्वेसनलाई हामी चेक गर्न सक्छौँ केबाट? डाइमेन्सनल इक्वेसनको हेल्पबाट, हैन। यसबाट हामी के गर्न सक्छौँ? कुनै पनि फिजिकल रिलेसनको हामी करेक्ट छ कि छैन, हैन, भने यसबाट चेक गर्न हामी सक्छौँ। अब यहाँ के छ? एउटा इक्वेसन दिएको छ हामीलाई, हैन। अब यो इक्वेसन करेक्ट छ कि छैन, हैन, time period of simple pendulum, हैन। अब यो इक्वेसन करेक्ट छ कि छैन, हैन, अब करेक्ट गर्नको लागि के गर्नुपर्छ? यो टी छ, हैन, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड के गर्नुपर्छ? दुवैतिरको डाइमेन्सन इक्वल हुनुपर्छ, हैन। त्यसै नम्बर वेयर टी भनेको टाइम पिरियड हो, लेन्थ एल भनेको लेन्थ होइन, ए भनेको एक्स, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी। यो इक्वेसन 1 बाई एल हो, यसले हामी मानिदियौँ, होइन। त्यसपछि the dimensional equation of each quantity are, टाइमको के भइहाल्छ? बिग ब्राकेटमा टी भइहाल्छ। त्यसपछि यो यसको डाइमेन्सन किन भएन? यो कन्सटेन्ट हो कि, यो कन्सटेन्ट हो भने कुनै पनि नम्बर होला, सर्टेन नम्बर होला, अनि नम्बरको डाइमेन्सन हुँदैन साथीहरू, होइन। त्यसैले यसको डाइमेन्सन, यो डाइमेन्सन लेस होइन।
अब यहाँ यो एल हो हैन, लेन्थ। त्यसपछि यहाँ के गर्यौँ हामी, एल को यहाँ लेन्थ भइहाल्यो। त्यसपछि ग्रेभिटीको के हुन्छ, ग्रेभिटीको मिटर पर सेकेन्ड स्क्वायर हैन, हैन, मिटर पर सेकेन्ड स्क्वायर। जसरी हाम्रो अर्थको 9.8 meter per second square, meter per second square छ हैन, मिटर पर सेकेन्ड स्क्वायर छ भने, सेकेन्ड स्क्वायर छ भने के हुन्छ, ए मिटरको लेन्थ भइहाल्छ, टाइमको टी हुन्छ, पावर 2 हुन्छ, अनि बिग ब्राकेटमा हैन, बिग ब्राकेटमा सही छ यो, सही छ छैन, किन छैन, यता त डिभाइडमा छ, माथि जान्छ भने के हुन्छ, यसको पावरमा माइनस भइहाल्छ, त्यसैले यहाँ के हुन्छ माइनस हुन्छ, त्यसैले यहाँ के हो यता माइनस आउँछ हैन ग्रेभिटीको। त्यसपछि दुवैतर्फ हामी के लेख्छौँ, त्यसको डाइमेन्सन लेख्छौँ। यहाँ टीको डाइमेन्सन यति, त्यसपछि एल बाई जी, एलको डाइमेन्सन हैन, त्यो यहाँ एलको डाइमेन्सन यो हुन्छ, एलको डाइमेन्सन यता हुन्छ क्या, एल यो जिरो हुन्छ, एलको डाइमेन्सन यति, त्यसपछि यता ग्रेभिटीको यति भइहाल्यो। दुवैको होलको पावर कति छ, होलको पावर 1/2, होलको पावर 1/2। अब हामी गरौँ त साथीहरू, यो दुवै यति यो सेमको सेम आउँछ क्या। अब यो दुवैले हामी सोल्भ गरौँ त, यो दुवैले सोल्भ गर्दा यति आइरहेको छ हैन, यो दुवैले सोल्भ गर्दा हामी यति ल्याउँछौँ हैन। अब यहाँ मिलाऊँ हामी, अब यहाँ हामी मिलाउँछौँ हैन, अब हामी यहाँ मिलाउँछौँ। लेफ्ट ह्यान्ड साइडको अनि राइट ह्यान्ड साइडको के आयो, दुवैको इक्वल आयो भने यहाँ 2 by 2 pi is dimensionless quantity भनिदिएको छ, LHS equal to RHS हैन, दुवैतर्फको डाइमेन्सन के आयो, सेम आयो। त्यसैले यो physical relation is dimensionally correct हैन, डाइमेन्सनली के छ, करेक्ट रहेको छ। त्यस्तै हामी यसमा निकाल्छौँ हैन, यो हैन सेन्ट्रिपेटल फोर्स हैन, सर्कुलर मोसनमा हामी पढ्छौँ हैन, यो फर्मुला छ त्यसको, यसमा पनि हामी त्यस्तै गर्छौँ हैन। फोर्सको यति भइहाल्छ, मासको त एमको पावर 1 रहन्छ हैन। त्यसपछि यो भी भनेको भेलोसिटी हो, भेलोसिटी हैन, भेलोसिटी, त्यसपछि यति भइहाल्छ भेलोसिटीको हैन, त्यसपछि मिटर पर सेकेन्ड हुन्छ भेलोसिटीको। अनि त्यसपछि रेडियस हैन, रेडियस भनेको त लेन्थ हो साथीहरू हैन, रेडियस भनेको लेन्थ हो, त्यसैले त्यसको डाइमेन्सन एल हुन्छ। अब दुवैतर्फ के गर्ने हामी डाइमेन्सन लेख्ने हैन, दुवैतर्फ के गर्ने डाइमेन्सन लेख्ने। अब यहाँ के गरेको छ हैन, यो स्टेपमा, यसभन्दा पहिलाको स्टेपमा के गरेको छ साथीहरू भन्दाखेरि यता यहाँ के गरेको छ, पहिला त लेफ्ट ह्यान्ड साइडको लेखिदिएको छ हैन, लेफ्ट ह्यान्ड साइडको लेखिदिएको छ, लेफ्ट ह्यान्ड साइडको लेखिदिएको छ हैन, पावर -2 छ, यहाँ 1 1 छ हैन, यसो बुझौँ न हामी 1 1 छ। त्यसपछि यहाँ के गरेको छ, यो भेलोसिटीको त मास हैन एम हैन एम, त्यसपछि एल पावर 1, त्यसपछि टी पावर -1 यति हुन्छ हैन, यति हुन्छ। अब यो यति हुन्छ भन्दाखेरि यो 2 अनि यो -2 कहाँबाट आयो, यो त क्वेसन छ नि, यो -2 अनि 2 कहाँबाट आयो? अब म भन्छु कहाँबाट आयो साथीहरू। यहाँ यसको स्क्वायर छ के, यहाँ यसको स्क्वायर छ हैन, यहाँ यसको स्क्वायर छ, त्यसैले यो स्क्वायर के हुन्छ यसमा मल्टिप्लाई हुन्छ, त्यसैले के हुन्छ यहाँ 2 यहाँ -2 अनि डिभाइड बाई एलको पावर 1, एलको पावर 1 छ, उता गएर के हुन्छ -1, 2बाट -1 भनेको 1 नै हो हैन। अब यति हामी गर्न सक्छौँ। एलएचएस र आरएचएसको इक्वेसन के आयो, Physical relation is dimensionally correct, correct आयो त्यसैले हैन। त्यसपछि यहाँ हामी गर्छौँ भने एस्केप भेलोसिटीको फर्मुला हो हैन, एस्केप भेलोसिटी त्यस्तै गर्छौँ हामी हैन। भी भनेको के हो, भी भनेको भेलोसिटी हो, भेलोसिटीको इक्वेसन लेख्छौँ हामी। त्यसपछि ग्रेभिटेसनल कन्स्टेन्टको यति हुन्छ, अघि नै भने मैले। त्यसपछि यहाँ हैन, त्यसपछि मासको यति हुन्छ, त्यसपछि आर भनेको रेडियस भनेको लेन्थ हो, त्यसैले यति हुन्छ हैन। त्यसपछि यता जिएम भनेको छ हैन, जिएम भनेको कति भइहाल्छ हैन, यता एमको पावर हैन यहाँ 0, यहाँ चाहिँ तपाईँको के हुनु पर्यो, यहाँ 0 हुनु पर्यो, यता मिस्टेक भएको छ हैन, यता सच्याउनु होला।
किन जिरो हुन्छ भने यसमा के हुन्छ, जिएम भनेको छैन, यो दुवै के हुन्छ मल्टिप्लाई हुन्छ। यहाँ जिएम भनेको छ नि यहाँ, त्यसैले यो के हुन्छ दुवै मल्टिप्लाई हुन्छ। अनि यो -1 छ, पहिला यो मासको पावर 1 छ, -1 छ हैन, मासको पावर -1 छ, मल्टिप्लाई मासको पावर +1 छ, +1 छ हैन। अब दुवै बेस सेम छ भने के हुन्छ, पावर एड हुन्छ, पावर एड हुन्छ। त्यसपछि -1 अनि +1 +1 के हुन्छ, पावर 0, त्यसैले एमको पावर यता 0 हुन्छ हैन। अब यो दुवै डिभाइडमा छ, हामी सोल्भ गर्छौँ यसलाई। सोल्भ गरेर यति आउँछ हैन, सोल्भ गरेर यति आउँछ, सोल्भ गरेर सबैको यति आउँछ हैन। अब त्यसैले यसमा यसलाई सोल्भ, फेरि यसलाई सोल्भ गरेर यति आयो हैन, यसलाई सोल्भ गरेर यति आयो। अनि हामी यहाँ हेर्छौँ हैन, राइट ह्यान्ड साइडको अनि राइट ह्यान्ड साइडको अनि लेफ्ट ह्यान्ड साइडको के छ, डाइमेन्सन्स इक्वल छ, त्यसैले यो डाइमेन्सनली करेक्ट इक्वेसन हो। त्यस्तै यसमा गर्छौँ हामी हैन, त्यसमा पनि यसमा पनि त्यस्तै छ, आफैले एकचोटि बुझ्नु होला हैन। यसमा पनि सेम छ। अब यहाँ के छ भन्दाखेरि म यसले बुझाउँछु, यो डिफ्रेन्ट छ क्या। यो एस्केप भ्यालोसिटीको फर्मुला हो हैन, यो पनि एस्केप भ्यालोसिटीको फर्मुला हुन्थ्यो, तर कसरी यो माथि यो माथि अनि यो तल भएको भयो। अब हामी चेक गर्छौँ यसलाई डाइमेन्सनली करेक्ट छ कि छैन। त्यस्तै प्रोसेस सेमै हो हैन। भी भनेको यति भइहाल्छ, आर भनेको के हो, लेन्थ हो हैन, रेडियस हो, रेडियस भनेको लेन्थ। त्यसैले यहाँ हामी एल बाई टूको डाइमेन्सन हुँदैन, टू भनेको के हो, एउटा नम्बर हो हैन, सर्टेन नम्बर हो, त्यसैले के हुन्छ यसको डाइमेन्सन हुँदैन हैन, डाइमेन्सन हुँदैन साथीहरू, डाइमेन्सनलेस क्वान्टिटी हो। त्यसैले अब यहाँ जिएम हैन, त्यो ग्राभिटेसनल कन्स्ट्यान्ट हैन, अनि मासको हामी के गर्छौँ, मल्टिप्लाई गर्छौँ हैन, यो दुवैलाई मल्टिप्लाई अनि एउटा के छ डिभाइडमा छ, माथि आर छ, त्यसैले यहाँ यो लेन्थ भइहाल्यो, आरको लागि लेन्थ हैन, दुवैको यहाँ जिएम र त्यसैले यहाँ यसको अनि जीको अनि एमको के भइहाल्यो, मल्टिप्लाई भइहाल्यो। अब सबैको मल्टिप्लाई गरेर यति आयो यो दुवैको। त्यसपछि यता हामी हेर्छौँ, अब दुवै यसलाई सोल्भ गरिसकेपछि कति आयो, यति आयो। के लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल छ यसमा, छ र छैन, छैन हैन, छैन। त्यसैले यो के हो, डाइमेन्सनली करेक्ट इक्वेसन छैन, यो रिलेसन करेक्ट छैन हैन। यसरी हामी बुझ्न सक्छौँ हैन। त्यसपछि यहाँ एउटा हो हामी v square equal to u square plus 2as भनेको छैन, v square equal to u square plus 2as भनेको छैन। अब 2as भनेको छैन। अब यसमा पनि हामी चेक गर्छौँ हैन, भी को त के भेलोसिटी, you भनेको के भेलोसिटी, ए भनेको एक्सिलरेसन, त्यसपछि एस भनेको के डिस्प्लेसमेन्ट हैन, एस भनेको के डिस्प्लेसमेन्ट। अब हामी यहाँ हेर्छौँ हैन, अब हामी यहाँ हेर्छौँ भी को यति हुन्छ हैन, यू को पनि सेमै हुन्छ। अब यो ए भनेको एक्सिलरेसन हैन, एक्सिलरेसन, त्यसपछि एक्सिलरेसनको यति हुन्छ। त्यसपछि यहाँ डिस्प्लेसमेन्टको तपाईको हैन, डिस्प्लेसमेन्टको के हुन्छ यता एम यसको अब यहाँ हैन, अब भी को ठाउँमा हैन, भी को ठाउँमा हामी लेख्छौँ यसको स्क्वायर छ भन्दाखेरि यो सबै दुवै यो सबै भित्र गएर के हुन्छ मल्टिप्लाई हुन्छ। त्यसपछि यहाँ हामी के, यहाँ हामी you square हैन, त्यसै यहाँ यू को लेख्छौँ हामी, यू को स्क्वायर गर्छौँ, यति आउँछ हैन। त्यसपछि यहाँ 2as, अब 2 भनेको त के हो, एउटा कन्स्ट्यान्ट हो, यो डाइमेन्सनलेस हो। अब यसको लेख्दैनौँ हामी, लेख्दैनौँ। त्यसपछि यहाँ के छ एएस छ हैन, एएस ए को कति भइहाल्यो यति हैन, ए को यति भइहाल्यो, यो यहाँ जिरो हुन्छ साथीहरू, यहाँ जिरो हुन्छ। किन, डिस्प्लेसमेन्ट भनेको त खालि एउटा लेन्थ हो मात्रै के, त्यसैले यहाँ के हुन्छ, त्यसैले यहाँ टाइमको कुरा गरेको छैन, त्यसैले टाइम के हुन्छ यता जिरो हुन्छ, टाइम के हुन्छ 0 हुन्छ हैन। त्यसैले यहाँ लेन्थ मात्रै बाँच्छ, दुवै मल्टिप्लाई हुँदाखेरि एलको पावर 2 भइहाल्छ अनि टीको पावर यता यसमा टी 0 छ, त्यसैले यो सेमको सेमै रहन्छ यता। अब यो हामी यहाँ हेर्छौँ हैन, यो पनि सेम छ, यो पनि सेम छ, right hand is equal to left hand हैन, दुवै सेम छ। त्यसपछि त्यसैले यहाँ यो इक्वेसन के छ, physical relation is dimensionally correct छ हैन। करेक्ट हुनुको लागि के आरएचएस इक्वल टु एलएचएस हैन, एलएचएस इक्वल टु आरएचएस दुवै के हुनु पर्यो, सेम हुनु पर्यो। त्यसैले त्यो इक्वेसन के हुन्छ, डाइमेन्सनली करेक्ट हुन जान्छ हैन। अब यहाँ हामी यो क्वेसनहरू हैन, right student writes an expression of the force हैन that help a body to move in circular motion F equal to mv check the correct। यो फर्मुला अब तपाईहरु एकचोटि ट्राई गर्नु होला हैन, यो यसलाई ट्राई गर्नु होला डाइमेन्सनली करेक्ट छ कि छैन हैन। अब हामी यहाँ अगाडि बढ्छौँ हैन। Find the relationship between various physical quantities. Force हैन, फोर्सको एमभी स्क्वायर बाई are, फोर्सको MV square by are. अब हैन, अब फोर्सको के हुन्छ एमभी स्क्वायर बाई are, यो सर्कुलर मोसनको केसमा होइन। अब यता हामी अगाडि हेर्छौँ dimensional find the expression of the force using dimensional method use गरेर फोर्सको के गर्नु छ, तपाईँको फोर्सको एउटा एक्सप्रेसन निकाल्नु छ। एफ भनेको फोर्स हो, एम भनेको मास हो, भी भनेको भेलोसिटी हैन, आर भनेको रेडियस। अब यता के गर्नुपर्छ, लेट, हामीलाई लेट गर्नुपर्छ। लेट फोर्स हैन, force of a body depend on the mass, velocity and radius, directly proportional हुन्छ हैन। यो दुवै के यो फोर्स माससँग डाइरेक्टली प्रोपोर्सनल हैन, फेरि फोर्स के भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्सनल हैन, किनकि डिपेन्ड गर्छ त्यसमा, त्यसैले डाइरेक्टली प्रोपोर्सनल हैन। फोर्स रेडियससँग छ त्यसैले डाइरेक्टली प्रोपोर्सनल। अब के गर्छौँ हामी, मासलाई मासको पावर ए भनिदिन्छौँ लेट गरेर हैन, फेरि भेलोसिटीको बी भनिदिन्छौँ, त्यसपछि यहाँ रेडियसको सी भनिदिन्छौँ। अनि यो इक्वेसन 1 हैन, यो इक्वेसन 1, इक्वेसन 2 अनि इक्वेसन 3 यी सबैले के गर्छौँ हामी, सबैले के गर्छौँ हामी, सबैले कम्बाइन गर्छौँ हैन। सबैले कम्बाइन गर्दा यति आउँछ हैन, कम्बाइन गर्दा यति आउँछ। अनि जब प्रोपोर्सनालिटी साइन हट्छ भने के हुन्छ, प्रोपोर्सनालिटी साइन हट्दाखेरि के दिएर जान्छ, एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट दिएर जान्छ। त्यसैले यहाँ के हो, यहाँ के भनेको प्रोपोर्सनालिटी कन्स्ट्यान्ट जो के हो, डाइमेन्सनलेस कन्स्ट्यान्ट हो, डाइमेन्सनलेस हुन्छ हैन। अब एम को पावर ए, भी को पावर बी, are को पावर सी भइहाल्छ हैन। अब यहाँ फोर्सको हामीलाई थाहा छ डाइमेन्सन फर्मुला, यहाँ भेलोसिटीको पनि थाहा छ डाइमेन्सन हैन, मासको पनि डाइमेन्सन थाहा छ हैन, रेडियसको डाइमेन्सन पनि हामीलाई यता थाहा छ हैन। अब यहाँ हामी के गर्छौँ, दुवैतर्फ के गर्छौँ, दुवैतर्फ के गर्छौँ, दुवैतर्फ के गर्छौँ हामी त्यसको डाइमेन्सन लेख्छौँ हैन। दुवैतर्फ त्यसको हामी डाइमेन्सन लेख्छौँ। फोर्स भनेको यता फोर्सको के हो, यता लेख्छौँ हामी यसमा फोर्सको के हो, यति हो। त्यसपछि मासको के हो, यति हो। फेरि त्यसको पावर मासको कति छ, ए छ, ए छुट्याउनु पर्दैन नत्र यो रङ हुन जान्छ हैन। त्यसपछि यहाँ हैन, त्यसपछि यहाँ भेलोसिटीको कति हो, भेलोसिटीको यति हो, यसको पावर के छ बी, त्यसैले यहाँ बी। त्यसपछि रेडियसको कति हो, यति हो हैन, रेडियसको यति हो, अनि पावर के छ सी, त्यसैले यहाँ सी। अब यो पावर के हुन्छ, भित्र गएर मल्टिप्लाई हुन्छ, भित्र गएर मल्टिप्लाई हुन्छ। त्यसैले 1 छ भने ए को एमको पावर ए, 1मा अनि एमा मल्टिप्लाई हुन्छ, मास छ कि ए, 0मा एमा मल्टिप्लाई हुन्छ 0, 0बाट एमा मल्टिप्लाई हुन्छ 0। यहाँ पनि सेम बीबाट 0मा मल्टिप्लाई हुन्छ 0, बीबाट 1मा मल्टिप्लाई हुन्छ बी, बीबाट माइनस 1मा मल्टिप्लाई हुन्छ माइनस बी। यसमा पनि सेम हैन, 0बाट सीमा मल्टिप्लाई हुन्छ 0, 1बाट सीमा मल्टिप्लाई हुन्छ सी हैन, त्यसपछि 0बाट सीमा मल्टिप्लाई हुन्छ यता 0। अब हामी के गर्छौँ, अब यसलाई सोल्भ गर्छौँ हैन। सबै के गर्छौँ, मिलाउँछौँ, मास र मासलाई मिलाउँछौँ हैन, मास र मासलाई मिलाउँछौँ, लेन्थ लेन्थलाई मिलाउँछौँ, टाइम टाइमले मिलाउँछौँ हैन। एम र मास र मासलाई हामी मल्टिप्लाई गऱ्यौँ हैन, मास र मासलाई मल्टिप्लाई गऱ्यौँ। यहाँ के छ, एमको पावर ए मल्टिप्लाई एमको पावर 0 एमको पावर 0, फेरि एउटा के छ? एमको पावर 0 हैन। अब के हुन्छ? एमको पावर ए मात्रै बाँच्छ। ल अफ इन्डिसिस भनेको हैन, ल अफ इन्डिसिसद्वारा एमको पावर के हुन्छ? ए बाँच्छ। त्यसैले यहाँ एमको पावर ए, त्यस्तै यसमा एलको पावर बी प्लस सी भइहाल्छ। त्यस्तै टीको पावर के हुन्छ यता? टीको पावर माइनस बी भइहाल्छ। अब हामी के गर्छौँ? कम्पेयर गर्छौँ हैन, यो कम्पेयरिङ गर्छौँ हैन, dimension with both side, both साइडसँग compare. अब ए को भ्यालु यसमा के छ? यता मासको, मासमा फेरि मासमा, मासबाट मासमा हेर्ने, लेन्थबाट लेन्थमा हेर्ने, टाइमबाट टाइममा हेर्ने। त्यसैले यहाँ ए को भ्यालु कति छ यहाँ मासमा? जसरी ए यहाँ हेरौँ न, एमको भ्यालु 1 छ भन्दाखेरि is equal to एमको भ्यालु ए छ हैन, भने ए को भ्यालु कति छ? बेस सेम छ, त्यसैले पावर यहाँ इक्वल हुन्छ हैन। यहाँ इक्वल ए को भ्यालु कति भइहाल्छ? यहाँ 1 भइहाल्छ। त्यसैले ए को भ्यालु यता 1। त्यसैले यहाँ यस्तो बी को छ, यहाँ टी छ, बी को भ्यालु माइनस 2। त्यसैले यहाँ अब बी प्लस सी को भ्यालु यसमा लेन्थ छ, त्यसैले लेन्थमा म हेर्छु, त्यसैले बी को बी प्लस सी छ, त्यसैले यसको भ्यालु के छ? 1। त्यसैले बी प्लस सी भनेको 1 हो। अब यसमा हामीलाई के थाहा छ? बी को भ्यालु थाहा छ, बी को भ्यालु हैन, बी को भ्यालु के हुन्छ यसमा? यी दुवै के हुन्छ? माइनस माइनस क्यान्सल हुन्छ, बी को भ्यालु बी इक्वल टु 2 मात्र हुन्छ। त्यसैले बी को भ्यालु यहाँ 2 राखिएको छ हैन। यहाँ सी छ, सी को भ्यालु हामीलाई निकाल्नु छ हैन, त्यसैले सी छ यहाँ हैन। त्यसपछि इक्वल टु कति छ? B plus C equal to 1, त्यसैले यहाँ 1, त्यसपछि यताबाट यो माइनस हुन्छ, सी को भ्यालु के हुन्छ? माइनस 1। अब पुटिङ the values हैन, भ्यालु के गर्छ हामी? भ्यालु के गर्छौँ? पुट गर्छौँ हैन। सबै A plus B plus A plus B, A B र सी तिनटैको भ्यालु के गर्छौँ इक्वेसनमा, यो इक्वेसनमा हामी के गर्छौँ? यो इक्वेसनमा पुट गर्छौँ हामी। त्यसैले यहाँ इक्वेसनमा पुट गर्दाखेरि एमको भ्यालु 1 छ भने एमको पावर पहिला यसमा के थियो हैन? यसमा ए थियो, भीमा बी थियो, आरमा सी थियो। त्यसैले यहाँ एममा के छ? ए, ए को भ्यालु कति छ? 1 हैन। त्यसैले यो 1 यता आयो। त्यसपछि भीको भ्यालु, भीमा के थियो? बी थियो, बीको भ्यालु कति छ? बीको भ्यालु 2 छ हैन, 2 छ। त्यसैले यहाँ के आयो? 2 आयो। अनि सीको भ्यालु कति थियो? माइनस 1, त्यसैले माइनस 1। अब यहाँ हामी हेरौँ त साथीहरू, अब एम छैन, एम हैन V square R minus 1, R minus 1 छ भने त्यसले 1 बाई are लेख्न सकिन्छ, एकदमै सकिन्छ हैन। अब यो के हुन्छ? यता पनि 1 छ, अब तल तल के हुन्छ? मल्टिप्लाई, एक्सप्रेसन के आउँछ? MV square by are, अनि यो कन्स्ट्यान्टको कन्स्ट्यान्ट नै रहन्छ। यसरी गर्दाखेरि एक्सपेरिमेन्टली भ्यालु, अब के को भ्यालु एक्सपेरिमेन्टली कसरी फाउन्ड गरिएको होइन, एक्सपेरिमेन्टली यसको भ्यालु कति फाउन्ड गरिएको छ? 1 फाउन्ड गरिएको छ हैन। एक्सपेरिमेन्टली यसको भ्यालु कति हुन्छ? 1 हुन्छ। त्यसैले यहाँ एक्सप्रेसन के आउँछ हाम्रो? MV square by R, F equal to MV square by R, यो इक्वेसन हुन जान्छ। आजको लागि हामी यतिकै राख्छौँ साथीहरू, अब यो कन्टिन्यू हुन्छ नेक्स्ट क्लासमा हैन, पार्ट 3 मा। धन्यवाद, नमस्कार।